नेकपा एमालेको 11औं महाधिवेशनबाट फेरि पनि केपी शर्मा ओली नै तेस्रो पटक पार्टी नेतृत्वमा आएपछि अब कम्तीमा पनि 5 वर्षका लागि नेतृत्व परिवर्तनको आवाज बन्द भएको छ। नयाँ म्यान्डेटले ओलीलाई नै पार्टी हाँक्ने जिम्मा दिँदा नेतृत्वमा परिवर्तन खोज्नेहरू एकपटक फेरि चुकेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, जो एमालेकी पूर्व उपाध्यक्ष समेत हुन्, उनी पक्षधरका नेताले ओलीसँग भिड्ने हिम्मत गरे पनि सफल हुन सकेनन्। दुई कार्यकाल पार्टीको उपाध्यक्षको भूमिकामा रहेर काम गरे पनि भण्डारीलाई पार्टी सदस्य बन्नबाट समेत वञ्चित गराएपछि ओलीलाई अध्यक्षमा रोक्न उनले आफ्नो तर्फबाट ईश्वर पोखरेललाई चुनावी प्रतिस्पर्धामा उतारिन्, तर उनको प्रयास विफल भयो, जसले गर्दा उनी अब थप सङ्कटमा पर्ने देखिन्छ। किनभने अध्यक्षमा निर्वाचित भइसकेपछि ओलीले जुन खालका अभिव्यक्ति दिइरहेका छन् त्यसले उनी झन कठोर रूपमा प्रस्तुत हुने सन्देश दिइसकेका छन्।
असन्तुष्टि नेतृत्व समक्ष व्यक्त गर्दा हुन्छ, मौखिक वा लिखित रूपमा व्यक्त गर्दा हुन्छ। सार्वजनिक सञ्चार माध्यममा गएर पार्टीको सम्बन्धमा, पार्टीको प्रतिष्ठामा अलिकति पनि आँच पुग्ने खालका कुराहरू नआउन् भन्ने म आग्रह गर्न चाहन्छु।
भण्डारीले राजनीतिमा फर्किने हुटहुटीका साथ एमालेमा आउन चाहे पनि उनको सदस्यता नवीकरणलाई लिएर ओलीले ढोका बन्द गरिदिएका थिए। विद्याले पनि महाधिवेशनमा ओलीलाई चुनौती दिन ईश्वरको नेतृत्वमा प्यानल नै बनाएर मैदानमा उतारेकी थिइन्। ओलीलाई सबक सिकाउँदै महाधिवेशनमा पराजित गरेर एमालेमा बन्द भएको आफ्नो ढोका खोल्ने रणनीति बुने पनि भण्डारीको कमजोर उपस्थिति देखियो। उनलाई एमालेमा पुनः स्वागत गर्ने टिम आफै पार्टीको प्रभावशाली ओहदाबाट बाहिरियो, जसका कारण उनको प्यानलबाट उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराईले मात्र पदाधिकारीमा जित निकाले। उनीहरूको दुई जित प्यानलगत भन्दा पनि व्यक्तिगत हैसियतका कारणले मात्रै भएको पुष्टि हुन्छ। यसका बावजुद पनि भण्डारीको सक्रिय राजनीतिमा फर्किने चाहनामा कुनै कमी आएको छैन। उनी बाहिरै बसेर ओलीसँगको सङ्घर्ष जारी राख्ने मुडमा छिन्, जसको एउटा सानो झलक शनिबार ईश्वर पोखरेलले धन्यवाद कार्यक्रम भन्दै राखेको छुट्टै भेलाले दिएको छ। पोखरेलसहित विद्याको समर्थनमा ओली प्यानल विरुद्ध लडेर जित निकालेका उपाध्यक्ष विष्ट र उपमहासचिव भट्टराई पनि उक्त भेलामा सामेल हुँदा सुरुवातदेखि नै कित्ता काट भएको छ। आत्मसमर्पण मन्जुर नभएको भन्दै पोखरेलले काखा पाखा गरे प्रतिवाद गर्ने स्पष्ट धारणा राख्दा उपमहासचिव भट्टराईले पनि पार्टीको विधि र विधानभित्र बसेर निरन्तर अन्तरसङ्घर्ष जारी नै राख्ने बताएका छन्।
र यदि पार्टी एकतालाई खण्डित गर्ने, पार्टीभित्र पक्षपात गर्ने, पार्टीभित्र गुटबन्दी विभाजन गर्ने र पार्टीभित्र काखा र पाखा गर्ने खालका प्रस्तावहरू आयो भने हामी त्यसको प्रतिवाद गर्छौँ, पार्टी सङ्गठनभित्र बसेर प्रतिवाद गर्छौँ र पार्टीभित्र हामी कुनै अराजनीतिक बार्गेनिङ गर्दैनौँ। तर राजनीतिक मुद्दामा हामी सधैँ पार्टीमा आन्तरिक सङ्घर्षहरू, पार्टीभित्रको अन्तरसङ्घर्षमा हामी सामेल हुन्छौँ।
नेतृत्वलाई पार्टीभित्रैबाट दबाब दिन आफ्ना पक्षलाई तयार पारिरहेकी विद्या आफै पनि अघि बढिरहेकी छन्। जेनजी आन्दोलनपछि खण्डहरमा परिणत भएको संसद भवन सिंहदरबार जानेदेखि प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा पनि उनी समय खर्चिरहेकी छन्। साथै पछिल्ला केही दिनमा सञ्चार माध्यममा छाएका उनका अन्तर्वार्तासँगै अभिव्यक्तिले पनि उनी आफ्नो तर्फबाट हर सम्भव सक्रियता बढाइरहेको देखिन्छन्। सरकारको 100 दिन बितिसक्दा पनि अपेक्षाकृत कार्य सम्पादन हुन नसकेको भन्दै मिराज ढुङ्गाना जस्ता आन्दोलनको नेतृत्व गर्ने जेन्जीहरू पुनः आन्दोलनमा जाने तयारीमा छन्। यस्तो अवस्थामा प्रधानमन्त्री कार्की जस्तै पात्रका रूपमा भण्डारीको पनि चर्चा हुने गरेको छ। साथै उनी आफै पनि मदन भण्डारी फाउन्डेसनलाई आधार बनाएर राजनीति गरिरहेकी छन्।
किन सम्भावना छ भने यो उहाँले एक रति पनि आफ्नो गुटले आफ्नो विवेकले त्यसलाई स्वीकार्न नसक्ने भइसकेपछि त पार्टीमाथि प्रश्नवाचक चिन्ह देखा पऱ्यो नि। त्यसो हुँदाखेरि सम्भवतः उहाँले लिड गरेको कुनै पनि अवस्थामा त्यो पार्टीले सम्भवतः 2 वर्ष 3 वर्ष अहिले अथवा यो 21को निर्वाचन सम्पन्न भयो भने फागुन 21को 5 वर्षसम्म टिक्ने अवस्था छैन। जुन परिस्थिति परिदृश्य देखिराख्नु भएको छ नि, यही खालको रहिरहन्छ होला र।
पार्टीभित्र र बाहिरबाट पनि आफ्नै तरिकाले अघि बढ्न खोजेकी भण्डारी नेपाली राजनीतिमा छाइरहन खोजेकी छन्। दुई कार्यकाल राष्ट्रपति भएर मुलुकको अभिभावक बनेकी पूर्व राष्ट्रपति भण्डारीको राजनीतिमा फर्कने हुटहुटी अझै कायमै छ। एमाले अध्यक्षले नै दलमा फर्कन रोक लगाएपछि भण्डारीको च्याप्टर क्लोज भएको आकलनका बीच उनी सङ्घर्ष जारी राख्ने पक्षमा छिन्। एमालेभित्र ओलीको बलियो पकड र पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक पुनरागमनको तीव्र इच्छाबीचको द्वन्द्वले पार्टीलाई नयाँ ध्रुवीकरणतर्फ धकेलेको छ। ओलीले संस्थागत रूपमा ढोका बन्द गरे पनि भण्डारीले आफ्ना निकटस्थहरू मार्फत सुरु गरेको अन्तरसङ्घर्षले एमाले भित्रको शक्ति सन्तुलन आगामी दिनमा झनै जटिल बन्ने निश्चित छ।
फलत भण्डारीको यो सक्रियता ओलीका लागि आगामी दिनहरूमा थप चुनौतीपूर्ण बन्न सक्ने सङ्केतका रूपमा देखिएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।